नमस्ते सम्पूर्ण दर्शकवृन्दमा, म चाहिँ पहलसिंह बुढामगर हरिमोकी युट्युब च्यानलबाट। हामी अहिले छौँ राष्ट्रिय मृगौला उपचार केन्द्र वनस्थली भन्ने ठाउँमा। अस्पतालै परिसरमा आएर म तपाईँहरू समक्ष सानो अपडेट भिडियो लिएर आएको छु। म काठमाडौँ आएको मौकामा कमला नानीलाई भेटेर के छ हालखबर, उपचार कहाँसम्म पुग्यो, के भयो भनेर सोध्दैछु। अनि तपाईँहरूलाई को कसले कहाँबाट कसरी रकम पठाउनु भएको छ भनेर अपडेट गराउन गइरहेका छौँ। कमला नानीको उपचारको लागि अहिलेसम्म कति रकम जम्मा भयो अनि डाक्टरहरूले के के भन्नुभएको छ भनेर जानकारीको लागि। के छ, ठिक छ नानी?
हजुर, सबैलाई नमस्ते। म चाहिँ आज हस्पिटल आएको छु अनि भिनाजु पनि आउनुभयो भेट्नलाई। म चाहिँ एकदम गाह्रो भएर आज छाती दुखिरहेको थियो, त्यही भएर म हस्पिटल आएर एक्सरे बनाएँ, भिडियो एक्सरे बनाएँ अनि रिपोर्ट पनि आयो। डाक्टरले चाहिँ औषधि धेरै दिनुभएको छ, थप दिनुभएको छ अनि एक महिनापछि बोलाउनु भएको छ। बिचमा गाह्रो भयो भने चाहिँ आइराख्नुपर्छ अरे भन्नुभएको छ।
प्रेसर पनि बढेको लास्ट टाइम?
प्रेसर एकदमै बढिरहेको छ।
क्रेटिन
केराटिन 3.2मा पुगिरह। पहिले चाहिँ 2मा थियो, अहिले चाहिँ 3मा पुगिरहेछ।
3 भन्दा पनि माथि गएको।
हजुर।
अनि त्यो कति भएपछि डायलाइसिस सुरु गर्नुपर्छ अरे?
5-6मा पुगेछ।
5सम्म गयो भने डायलाइसिस सुरु गर्नुपर्छ। अहिले औषधिले काम गरिरहेको छ।
हजुर।
अनि क्रेटिन पनि बढिरहेको छ, घट्ने नाम लिइरहेको छैन।
हजुर।
त्यसैले तपाईँहरू ठुलो मन, फराकिलो मन बनाएर सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले कति जति रकम जम्मा भएको छ अकाउन्टमा?
2.5 लाख जति भएको छ।
2.5 लाख जति रकम जम्मा भएको छ।
हजुर।
अझै आवश्यकता पर्छ।
हजुर।
पक्कै पनि यति पैसाले काठमाडौँमा बस्न, खान, औषध उपचार गर्न एक दिनमा कति जति खर्च आउँछ?
धेरै आउँछ नि, औषधिको मात्रै लाग्यो अहिले 15-20 हजार।
अहिले 15-20 हजार आज मात्रै लाग्यो।
आज मात्रै, अस्ति नै पनि त्यति लाग्यो, 20-25 हजार लाग्यो। आज पनि लाग्यो।
अनि
धेरै महँगो छ औषधि पनि। अझ पनि सबैजनाले सहयोग गरिदिनु होला। म उपचारको क्रममै छु। म तपाईँहरूलाई सबै अपडेट दिँदै गर्नेछु र सबैजनाले अझै पनि सहयोग गरिदिनु होला। मेरो उपचार भर्खरै सुरु भएको छ, अझै बाँकी छ धेरै उपचार गर्न। अनि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिलेसम्म कसले सहयोग गर्नुभएको छ अलिकति केही नामसहित, सबैको त याद नहोला, जति जतिको नाम याद छ भनौँ त।
धेरै हुनुहुन्छ तर नाम चाहिँ
ठिक छ, नाम नभनौँ।
नभनौँ, सबैले गर्नुभएको छ अहिले सबैको भन्नुपर्छ।
आफन्त इष्टमित्रहरू त ठिकै छ, कमलालाई नचिन्ने मान्छेहरूले पनि सहयोग गर्नुभएको छ, त्यसको लागि एकदम धेरै धन्यवाद छ।
हजुर। हजुर, गर्नुभएको छ, चिन्ने नचिन्ने सबैले गर्नुभएको छ। तर अहिले चाहिँ सबैको नाम लिन कण्ठ हुन्न नि त, सबै थाहा हुन्न, त्यही भएर एउटाको लिने एउटाको नलिने गरेपछि त्यो पनि अप्ठ्यारो हुन्छ। त्यही भएर मैले कसैको लिएन।
त्यो पनि कोहीले फेरि अब पैसा पठाइदिइसकेपछि हाम्रो सामाजिक सञ्जालमा अपडेट नगर्नु होला भनेर पनि भन्नुभएको छ।
हजुर।
उहाँहरूको आग्रहलाई पनि अब उच्च सम्मानसहित उहाँहरूलाई एकदम हार्दिक धन्यवाद छ। उहाँहरूले ठुलो मन बनाएर हाम्रो रुक्मिली चेली कमला सुनारलाई बचाउनको लागि अत्यन्तै ठुलो भूमिका निभाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरू जुन ठाउँमा बस्नुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईँहरूको एकको 21 होस्, तपाईँहरूको उन्नति प्रगति, समाजमा मान सम्मान इज्जत बढ्दै जाओस्, हामी त्यही भन्न चाहन्छौँ। काठमाडौँमा बस्न खान सानो पैसाले पुग्दैन पक्कै पनि। कोठा भाडा कति छ अहिले?
5,000 छ
5,000 कोठा भाडा मात्रै छ। त्यसपछि खानु पऱ्यो, बस्नु पऱ्यो, अनि प्रत्येक अब हप्ता दुई हप्तामा महिनामा एकचोटि अस्पतालमा आउनु पऱ्यो।
महिनामा।
आउने जाने गाडी भाडा यताउता सबै गरेर खर्च धान्न एकदम मुस्किल भइराखेको छ। त्यसैले तपाईँहरूले हाम्रो आफन्त इष्टमित्रहरू को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, ठाउँ ठाउँमा हुनुहुन्छ, तपाईँहरूले पनि यस्तै अपडेट भिडियोहरू बनाएर तपाईँहरूले सामाजिक सञ्जालमा पोस्ट गरिदिनुहोस्। कमला सुनारको अकाउन्टमै आउने गरेर हामीले कमला बचाउ अभियान सञ्चालन गरिरहेका छौँ। त्यसैले पक्कै पनि सबैले सहयोग गर्नुभएको छ, अझै सहयोग गर्नुहोला भन्ने ठुलो आशा र भरोसामा छौँ। 2.5 लाख जति जम्मा भएको छ, त्योभन्दा अझै धेरै रकमको आवश्यकता हो। हामीलाई 10-15 लाख लाग्छ करिब करिब मृगौला ट्रान्सप्लान्ट गर्नलाई। अझ काठमाडौँमा बसेर डायलाइसिस गर्दै ट्रान्सप्लान्टको प्रोसेसमा जानलाई धेरै समय लाग्छ।
त्यहीसम्म बस्नलाई खानलाई धेरै पैसाको आवश्यकता पर्छ। आय स्रोत केही छैन। त्यसैले हामी अझै हजुरहरूको साथ सपोर्टको आशामा छौँ। पक्कै पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ। अरू केही भन्नु छ सहयोगदाताहरूलाई?
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी दाताहरूलाई। तपाईँले गर्दा नै म आज घरदेखि यहाँसम्म आउन पाएर उपचार गर्न पाएको छु अनि औषधि किन्न पाएको छु। तपाईँहरू सबैले सहयोग गरेर तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि मलाई सहयोगको आवश्यकता छ। अझै पनि धेरै पैसा लाग्ने भएकोले तपाईँहरू सबैले मलाई सहयोग गरिदिनु होला। र आज भिनाजुसँग पनि भेट भयो। भिनाजुले इन्टरभ्यू नलगेर सहयोगी मनहरूसम्म नपुर्याएको भए म आज यो ठाउँमा आउन सक्थिनँ होला। घरको अवस्था एकदमै नाजुक भइसकेको थियो। त्यसैले भिनाजु चाहिँ हाम्रो घरमा गएर मेरो इन्टरभ्यू लग्नुभयो अनि सबै सहयोगी मनहरूसम्म पुर्याइदिनु भयो। आज पनि काठमाडौँमा आएर हस्पिटलमै भेटेर फेरि सानो हामीले केही कुराहरू जानकारी गराएका छौँ अनि सबैहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ठिक छ। अब कमलाको कुरा सुनिसक्नुभयो। दुई बहिनी यति बसेर कोठा भाडामा लिएर बसिराखेका छन्। तपाईँहरू काठमाडौँको नजिकै वरपर बस्नुहुन्छ भने टोखा साइबर चोक नजिकै होइन, साइबर चोक नजिकै आएर तपाईँहरूले भेटेर सरसही गर्न सक्नुहुन्छ। उहाँहरूको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेर उहाँहरूलाई सहयोगको लागि टेवा पुर्याइदिन सक्नुहुनेछ। पक्कै पनि हाम्रा आफन्त इष्टमित्रहरू धेरै मनकारी हुनुहुन्छ। सानो सहयोगले, कसैको सानो सहयोगले कमलाको ज्यान बच्छ भने हामीले त्यति किन नगर्ने त? त्यसैले म सबैलाई अनुरोध गर्छु, तपाईँहरू जुन ठाउँमा भए पनि कमलालाई बचाउनमा ठुलो साथ सपोर्ट गर्नुहुनेछ। ल आजलाई यति नै। अब फेरि अरू अरू अपडेट आउँदै गर्नेछ। हामी बिदा हुन्छौँ है त। नमस्कार, धन्यवाद।
धन्यवाद।